आसन, हस्त उत्थान आसन, पाद हस्तासन, अश्व सञ्चालन आसन, पर्वत आसन, पर्वत जस्तै बन्ने, अष्टाङ्ग आसन, आठवटा अङ्गले टेक्ने, भुजाङ्ग आसन, पुनः पर्वतासन, अश्व सञ्चालन आसन, हस्तासन, हस्त उत्थान आसन, प्रणाम आसन, रिल्याक्सेसन। यस सूर्य नमस्कारका फाइदाहरू धेरै छन्। शरीरलाई लचिलो र सहज लचक बनाउनको निमित्त, स्वस्थ बन्नको निमित्त, प्रत्येक शरीरको नसा नसाहरू तन्किएर ती खुम्चिएका नसाहरूलाई पुनः एक्टिभ गराउनको निमित्त, सँगसँगै रिल्याक्सेसन, मेमोरी पावर इन्क्रिज गर्नको निमित्त, खुसी ल्याउनको निमित्त यदि हामी सर्वस्व स्वस्थ चाहन्छौँ भने बिहानीको समयमा हामीले यो सूर्य नमस्कारलाई अपनाउन सक्छौँ र भरपुर फाइदा लिन सक्छौँ। यो मिनिमम पनि 3 देखि 10 पटकसम्म गरियो भने अन्य आसनहरूको आवश्यकता पनि पर्दैन। त्यसैले यसलाई हामीले आसनहरूको राजा भनिन्छ।